धाराबाट पानी झर्ने भाग बनाएको रहेछ सर, कस्तो दामी रहेछ हौ त्यहाँ परसम्म। टक्क यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ। कसरी यस्तो भयो? ए एउटैमा दुईटा कलर हो सट्ट। हेलो हाई नमस्कार सम्पूर्णमा। धेरै दिनको ग्यापपछि फेरि अर्को एउटा भ्लग चाहिँ देखाउन लागेको मलाई यहाँ भिडियोमा अलिकति है भनेर सुरुवात गरियो। भर्खर उठ्दैछ यो मान्छे, 8 बजिसक्यो,
जस्ट गुड मर्निङ गाइस, भर्खर उठेको 8 बजे छैन, मैले 7
8 बजिसक्यो हो उसको जहिलेको। आज त अलिक छिटो उठेछ, 9 9:15 बज्थ्यो। ए अघि खानापिना सकियो अरे। यस्तो छ यता के छ आज फोन आइरहेको मस्त सुन्तला नै हान्दैन। र आजको वेदर चाहिँ यस्तो बबाल छ नि यहाँ, आम्मामा कुहिरो लागेर यस्तो खतरा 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 भएको छ। वेदर चाहिँ त्यस्तै छ होइन। अब यस्तै भयो अहिले। अब लुगा सर्ट लाएर चाहिँ कामतिर जानुपर्छ आजको। त्यहाँबाट चाहिँ भरे आएर चाहिँ फेरि कतै घुम्न जानुपर्छ कि हाम्रो भान्जा आएको छ होइन, भान्जालाई यसो घुमाउन लिएर जानुपर्ने, भोलि भएर गइहाल्छन् भनेर चाहिँ विचार छ। अब हेरौँ है त। अब चाहिँ रेडी भयो अरे, अब ड्युटीतिर जाने अवस्था भयो होइन। हाम्रो भान्जा बाबु यहाँ, गुड मर्निङ। के गरेको तिमीले त यहाँ त नि पुरा पपकर्नको त नि लान आँटेको?
खाजाको लागि।
ल ठिक छ, टक्कसँगले। अब जुत्ता लाउने पहिलो नम्बरमा के छ भन्छ? कतिखेर उठ्यो? कति बज्यो अहिले? काम चाहिँ नहेरौँ। अब पहिला जुत्ता लाउँछु। काटेको कस्तो अब सट्टैसँगले ल बनाउनु दुईवटा चिनीवाला है। आज त पुरा नि चिसो फेरि कुहिरो मजाले लागेर आज।
आज छ थक्का। त्यो सपना पनि मान्छे थिएन कि
कति बजी जानुभयो हिजो बेलुका?
त्यतिखेरै गयो।
गइहाल्नु भयो?
के गर्नुपर्छ एउटा मान्छे बोल्दैन।
ए त मान्छे
हावा के सिप बाप
ठिकै छ त।
मनमा सबै त एउटै हुँदैन कि
हो त, कोही बेला हुन्छ, नहाल्नु पत्ता नहाल्नु।
अनि मन चाहिँ पागला भयो।
उब्रियो पिठो कि उब्रिएन?
सकियो नि त फ्रिजमा हालेर
ए हुन्छ।
त्यो अघि सकेको। ए आज कस्तो भयो?
हाम्रो जोक्सनमा छौँ अहिले। त्यस्तो हाम्रो दिदी पर आउनुहुँदैछ। रुखो रुखो रुखो। कृषक लागि समर्पित ल अब चाहिँ हाम्रो बोर्डर
2081 साल माघ महिना 9 गतेको दिन।
आज 9 गते हो। 9 गतेको दिन चाहिँ हामी यो मेची पुल, मेची खोलाको माथि पुलको बिचमा जाँदैछौँ होइन। टक्कै यस्तो छ, कुहिरो लागेर माघमा गाडी आउँदैछ अगाडिबाट टट्टैसँगले। र मेरो साथमा हुनुहुन्छ हाम्रो ब्युटी दिदी, दुईजना चाहिँ हामी। अगाडिको अवस्था यस्तो छ, जाडो चाहिँ सुरु भयो। अब माघ लाग्यो होइन भनेर पनि माघ एक ठाउँ घुम्न भनेर हाम्रो ग्रुप आइपुग्यो टक्कसँगले हेर्नलाई होइन।
त्यत्रो खास छैन र पनि यस्तो रहेछ यहाँ चाहिँ चट्टै बाहुन डाकिनेरी सर यी जनताहरू हाम्रो टोली त्यहाँ छन् टक्कै। यहाँ के छ, ठिक छ नि?
कस्तो छ हात्तीको बच्चाहरू चाहिँ
हात्तीको बच्चा टक्कै यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ। टक्कै यो यता यो यस्तो छ, यहाँ दुईवटा यस्तो बनाएको छ। त्यहाँ चाहिँ बसेर फोटो खिच्ने सायद बनाएको हुनुपर्छ। टक्क त्यो पर काम हुँदैछ खेतमा, तोरी फुलेर फापर फुलेर यस्तो सबतिर साह्रै राम्रो भएको छ अहिले। टक्कै मेन चाहिँ विशेष पोइन्ट भनेको चाहिँ यहाँ एउटा माउ त्यो हो, यो बच्चा टक्कै। यो चाहिँ मेची खोला। अहिले चाहिँ हामी बाहुनडाँगीदेखि यता भित्र बजारबाट सट्टै पस्नुपर्ने, त्यहाँ एक्सर्साइजहरू गर्ने के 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 खेल्ने पनि रहेछ। टक्क मेची खोलामा चाहिँ अहिले हामी राइट now यहाँ छौँ। यहाँबाट पानी निस्किने सिस्टम रहेछ, यो मुनिबाट अहिले निकाल्नुपर्छ। मैले यहाँ हुँदैछ भान्जालाई कस्तो हुँदैछ, रमाइलो लाग्दैछ? ठिक छ नि होइन? अरू त अर्कोतिर जाने प्लानिङ थियो हाम्रो, अब जान पाइएन आज, त्यस्तै फेरि अब नेक्स्ट टाइम ल। अरे अब भान्जालाई घुमाउन लिएर आएको हो। एउटा एक्सर्साइज सुरु भइसक्यो थिएँ तर ट्याक्कैसँगले ल यहाँ अब यस्तो मेची खोला। ल खेल चढ न माथि। धाराबाट पानी झर्ने भाग बनाएको छ सर, र कस्तो दामी छ त्यो परसम्म छैन रहेछ आज त पानी त। तर यहाँबाट यस्तो गरेर चाहिँ यता कालो आउने रहेछ र मैले चाहिँ हल्का बढाइदिन्छु लाइट त्यहाँ परसम्म। टक्कै यहाँ यस्तो बनाइदिएको रहेछ। यो सट्ट यहाँबाट यस्तो आएर चाहिँ यहाँसम्म कतिवटा निकैवटा रहेछ। टोली के गर्दैछ यताउति बाटोमा बस्ने त्यो चाहिँ वरिपरि बारिदिएको रहेछ, टक्कै बोर्डरै पर्छ क्या यो चाहिँ। यहाँनिर त्यो माथि अघि हामीले हेऱ्यौँ माथिबाट, माथिको चाहिँ यस्तो देखिँदो रहेछ। यो चाहिँ तलको भाग, यहाँ पिकनिकहरू खाना गर्नलाई चाहिँ एकदम सही ठाउँ। फाइनली अब हाम्रो चाहिँ यहाँको घुमघाम गरियो। यो पछाडि देख्दै हुनुहुन्छ नजारा चाहिँ यस्तो चाहिँ अलिकति त्यही गाइजहरू यता लाग्नु होइन, घाम त्यहाँ हुनुहुन्छ माथि सबै त्यहाँ देख्दैछ, सबै यता छ हाम्रै नेपालको झन्डा पनि छ फरफराइरहेको छ। र अब यहाँको चाहिँ हामीले सक्यौँ घुमघाम, खासै धेरै थिएन, भर्खर भर्खर स्टार्ट हुँदै गरेको ठाउँ रहेछ यो, त्यसले गर्दाखेरि त्यत्रो धेरै छैन। अब पिकनिक खानको लागि चाहिँ राम्रो रहेछ है। अब तपाईँहरू कहाँ हुनुहुन्छ है आएर एकचोटि सबै यहाँ मेची ल नजारा सबै यसरी हेर्दाखेरि सबै यस्तो छ। सबै यो पानी आउने त्यो धारा त्यो परको भइगयो, सट्टै यहाँबाट चाहिँ यस्तो नजारा चाहिँ राम्रो देखिन्छ। जस पानीको सुविधा पनि छ, यो वासरुमको सुविधा यहाँ टोइलेटको सुविधा गरिदिएको रहेछ। रमाइलो रहेछ, जे होस् रमाइलो लाग्यो। अब हामी चाहिँ घरतिर लाग्ने। त्यहाँ बिचमा एक ठाउँ के छ अर्को एउटा ठाउँ भन्दैछ, अब हेरौँ त्यहाँ कस्तो हुन्छ, एकचोटि छ हेरिन्छ है त। त्यही हेर्दै माथि चाहिँ भिर पाखा यस्तो बसन्ती यतापट्टि खाजासाजा खाने चाहिँ यताभित्र चाहिँ हामी भिरपाखा रिसोर्टमा चाहिँ आयौँ होइन। सबै यहाँ चार्ज कम्ती छ र बिच बिचको खेल्न गर्न पाइयो नि, केटाकेटी खेल्ने पनि रहेछ। म सट्टै यो भिडियोमा समग्रमा अलिकति बनाइहाल्छु है। यहाँ सट्टै यहाँ यस्तो रहेछ, फोटो खिच्ने ठाउँ पनि टक्कै यहाँ यस्तो चाहिँ फोटो खिच्ने ठाउँ भइगयो होइन। र नानीहरूको लागि चाहिँ यहीँ यस्तो भिरपाखा ए फुलहरू यस्तो दामी दामी टक्कसँग यहाँ दामी सिँगारिएको।
फोटो खिच्नको लागि राम्रो, त्यहाँ पर पिङहरू छ। मैले यो थोरै चट्ट बनाएँ भिडियो, डिटेल्स चाहिँ बनाइनँ, चार्ज अलिक कम्ती भएकोले गर्दाखेरि। एउटै बोर्डमा दुईवटा कलर हो त रहेछ त, कसरी यस्तो भयो? ए त्यहीमा दुईवटा कलर हो। यस्तो ठाउँ पनि रहेछ, म त यहीँ हुँदा पनि त्यति थाहा भएन। हामीलाई त्यस्तै छ। र यता पनि घुम्ने उँधो के छ वासरुमहरू पनि रहेछ त्यता पर पर पनि। म यहाँ अहिले फिलहालको लागि मैले यति नै देखाएँ भिडियोमा। ल चार्ज पनि अलिक कम्ती कम्ती छ, त्यसले गर्दाखेरि चाहिँ के छ तिमीले त खोलिवरी बसेछ नि त, के छ त्यहाँ? ए होइन होला, त्यता त पिकनिक पिकनिक खाने होला। अब बनाउँदैछु म यहाँ भिडियो थोरै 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 बनाउँदैछु। फेरि एक दिन आएर चाहिँ म सबै डिटेल्स निकाल्छु। साइकल चलाउँदैछु हाम्रो भान्जा, ट्याक्क पर्ख त्यहीमा एउटा फोटो हानिदिइहाल्छु। भान्जा र म चाहिँ यहाँ खाजा खानुलाई सट्ट बस्यौँ। हाम्रो भान्जा यहाँ छन्, ट्याक्क हामी छौँ यहाँ भिरफाका रेस्टुरेन्ट के के रिजोर्ट होइन, रिजोर्टको चाहिँ साइडमा छ। ट्याक्कै यहाँ यस्तो छ, यहाँ यस्तो गर्मीको बेलामा चाहिँ अझ मजा आउने रहेछ यहाँनिर खानु। यहाँ बसिरहेको छ यहाँ हाम्रो भान्जाले चटपटे फेभरेट भनेर यहीँ चटपटेको व्यवस्था गरियो, चटपटे चिया। अब के आउँदैछ भन्ने अरू? चाउमिन अनि त्यो टेस्ट गर्ने नि, मोमो पनि भयो भने कस्तो भयो भन्छ यो चटपटे दामी छ। यसो चटपट खाएर देखाइदिन्छु।
मिठो छ त न दसैँको।